हेलो गाइस, हेलो, नमस्ते दर्शन, नमस्ते सबैजनालाई ढोक दिया है, नमस्ते ढोक दिया सबैजनालाई। म चाहिँ चट्टानै चट्टानबाट यसरी माथि उक्लेँ र यो समुद्रको माछाहरू हेर्नको लागि म चाहिँ यसरी समुद्रको छेउनिर आएको छु आज। र यहाँबाट म चाहिँ बिस्तारै यो चट्टानबाट उक्लिएर म चाहिँ यो चट्टानहरूको चाहिँ एउटा भिडियो बनाउँदै म चाहिँ यहाँबाट तल झर्छु, तल समुद्रमा झर्छु। समुद्रमा गएर माछा पनि देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ गाइस है। यहाँबाट म चाहिँ माछा देखाएर त्यसपछि फेरि यता चाहिँ अलिअलि के भन्छ गुफा जस्तो रहेछ, भित्र छिर्नुपर्ने ठाउँ रहेछ। म चाहिँ त्यहाँ पनि जान्छु गाइस। यो भिडियो चाहिँ हेरिरहनु होला भन्न चाहन्छु है। धेरै पनि छैन, 5 मिनटको छ। र म चाहिँ यहाँबाट सत्त यता भित्र देखाउँछु है गाइस है। यो भित्र चाहिँ छिर्नुपर्छ। यहाँबाट चाहिँ अलिकता डेन्जर जस्तो लाग्यो र म चाहिँ यहाँबाट ओर्लिएर होइन तल झर्छु। एकदमै अप्ठ्यारो छ बाटो चाहिँ है, बाटो छैन यार, यस्तो अप्ठ्यारो बाटोबाट म चाहिँ तल झरेँ होइन। यहाँ झर्छु, झरेर त्यसपछि यता भित्र पस्छु। यो चाहिँ के अरे गुफा जस्तो रहेछ। यहाँ चाहिँ अब समुद्र पनि आउँछ होला, अब ठुलो बढ्दाखेरि त समुद्रै आउँछ होला, यहाँनिर नजिकै छ। म चाहिँ यहाँ भित्रबाट जाउँ कि नजाउँ भन्ने भएको छ, डर डर पनि लागेको छ है। अब जानु पर्ला, मोबाइल यता फर्काएर जान्छु लगाइछु है। म चाहिँ यता भित्र जान्छु, भित्र जान्छु है, यता भित्र जान्छु, बिस्तारै भित्र जान्छु। त्यहाँ चाहिँ जङ्गल छ, उता भित्र चाहिँ जङ्गल होला सायद जस्तो लाग्छ। डर डर पनि लागेको छ। अब खै बाघ भालुहरू त छैन, त्यही पनि डर त लाग्छ नि त जङ्गलको छेउमा यस्तो भित्र पस्नुपर्छ होइन। तर खासै त्यस्तो उता जङ्गल त छैन रहेछ, बाटै रहेछ। यता चाहिँ सुनसान छ होइन, मान्छेहरू कोही पनि छैन रहेछ। म चाहिँ यहाँबाट निस्किन्छु, अब फेरि त्यहीबाट उता नै निस्केर अनि उताको दृश्यहरू देखाउँछु, उता समुद्रहरू देखाउँछु, समुद्रको माछा देखाउँछु गाइस होइन। हेर्दै मेरो भिडियोलाई हेर्दै गर्नु होला र मेरो भिडियोलाई हेर्दा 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 हेर्दै तपाईँहरूले मेरो युट्युबलाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ, घन्टी पनि बजाउनु पर्ने हुन्छ गाइस है। म चाहिँ यहाँबाट एक साथ समुद्र घुमाइदिन्छु है, समुद्र देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ गाइस, यति आज चाहिँ एकदम सफा गरेको छ मौसम। बादल लागे पनि घामलाई चाहिँ बादलले छेकेको छैन, बादल उता उता छ होइन, कुहिरो के भन्छ बादलहरू। र एकदमै यो बाटोबाट पनि माथि उक्लिनु पर्ने भयो है। माथि गएर चाहिँ उताको दृश्यहरू कस्तो छ म देखाउँछु, हेर्न सक्नुहुन्छ गाइस। यहाँबाट म चाहिँ यस्तो बिस्तारै यो चट्टानै चट्टान, यहाँ सानो बाटो रहेछ, यहाँबाट उक्लेँ होइन। यहाँबाट उक्लेपछि म चाहिँ यहाँबाट उता सत्त माथिको चट्टानहरूको भिडियो खिच्दै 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 म चाहिँ सत्त यहाँ त कति अप्ठ्यारो रहेछ बाटो भने यार, हत्तेरी। ल यहाँबाट माथि उक्लिन्छु, त्यसपछि उता हेर्दैछु है। यो चाहिँ म है गाइस है, मेरो जुत्ता सेतो जुत्ता हेर्नु न कति राम्रो छ। अनि तल माछा हेर्नु, माछा पनि ठुलो ठुलो माछा पनि देखेको छ। अब त्यहाँ परतिर मान्छेहरू पनि रहेछ। एकदमै आज चाहिँ एकदम एकदम मौसम त यार यस्तो समुद्रमा पौडी खेल्ने नै मौसम गरेको छ, तर त्यही पनि पौडी चाहिँ नखेलौँ, एकदमै चिसो छ पानी चाहिँ। र सत्त यहाँबाट घुमाउँछु मोबाइल है। मेरो केटाहरू कहाँ गयो फेरि, यो दुईजना केटाहरू छ साथीहरू त्यहाँ पर छ। अनि त्यसपछि म चाहिँ यो चट्टानै चट्टानबाट तल माछातिर जान्छु है। माछा पुरै छेउछेउमै आइसकेको छ। त्यसपछि म चाहिँ यही हो गाइस है, म चाहिँ यही हो। मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला, कस्तो लाग्छ। तपाईँको मोबाइलमा आइपुग्यो भने तपाईँले घन्टी बजाउन चाहिँ नछोड्नु होला, घन्टी टिङ्ग बजाइदिनु होला भन्न चाहन्छु है। र म चाहिँ यहाँबाट फेरि तल झर्नु पर्ने, यस्तो अप्ठ्यारो छ बाटो है, त्यही पनि आइहाल्यो। अब आएपछि भिडियो बनाउन मन लागिहाल्यो, भिडियो बनाउँदै माथि उक्ल्यो, अब झर्नु पनि पर्यो होइन। ल माछा चाहिँ अर्कोचोटि देखाउँछु गाइस है, आज चाहिँ माछा देखाउन सकिएन, अर्कोचोटि अर्को भिडियोमा हेर्नु पर्ला माछा। र यो भिडियोलाई चाहिँ सक्दो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, युट्युबलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। र सबैजनालाई ढोक दिया, अर्को भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई।